राम्रो के भइरहेको छ? एक मिनट। हामी हजुरहरूको दर्शन गर्न आशीर्वाद दिन, त्यसो भने हाम्रो यस महाराज सरकार ज्ञानेन्द्र वीरको साझा सरकार 78 वर्षको लागि बसेको छ। 78 वर्षको लागि बसेको छ। उहाँको शुभजन्मको उपलक्ष्यमा मौसम सरकारको सुस्वास्थ्य, दीर्घायु र सुख समृद्धि विवेक उसको लागि कामना गर्दै हामीले हजुरहरूलाई अलिकति यसो अलिकति खाना खुवाउने चाहिँ चेष्टा गरेका छौँ। सधैँ हाम्रो बहिनीहरूले हजुरहरूको चाहिँ आशीर्वाद सधैँ बक्सिया छ। राजाको लागि एकदम आशीर्वाद दिइबक्सुस्, राष्ट्र रहोस्, काया होस्। राजा नभए देश गयो, नेपालीहरू बाँच्न पनि गाह्रो हुन्छ। त्यस कारणले चाहिँ
ल सबैजनाले धेरै धेरै आशीर्वाद दिनु होला। ल।
उहाँ हाम्रो पूर्व ऋषिबाबु परियारजी, उहाँको सुपुत्र, हाम्रो चाहिँ उपासक भएको शिशिरजी र
नागरिक मूल समारोह समितिका महासचिवज्यू, त्यसै गरी शिशिरज्यू र यहाँ तमाम बुवा आमा दाजुभाइ यहाँहरू सबैलाई म हार्दिक हार्दिक यो शुभ बिहानीमा म यहाँलाई अभिवादन गर्न चाहन्छु। लिनुहोस्, यहाँहरूले खाना पनि खाँदै गर्नुहोला, खाना लिँदै गर्नुहोस्, लिँदै गर्नुहोस्। र हामीले यो महाराजधिराज सरकारको 78औं शुभ जन्म दिनको अवसरमा यहाँहरूसँग समीपमा रहेर हामीले सरकारको शुभ जन्मोत्सव मिलाउने हाम्रो चाहना हो। सोही बमोजिम आज हजुरहरूको सामु हामी आउने सौभाग्य मिलेको छ र महाराजधिराज सरकारको सर्वप्रथम महाराजधिराज सरकारको 78औं शुभ जन्मदिनको सुखको उपलक्ष्यमा म मौसम सरकारको पाउमा सभक्ति म शुभकामना, उहाँको सुस्वास्थ्य, दीर्घायु र उहाँको शान्ति समृद्धिको लागि म कामना गर्दै यहाँहरू सबैको पनि सुस्वास्थ्यको यो शुभ अवसरमा यहाँहरू सबैको सुस्वास्थ्यको पनि म कामना गर्न चाहन्छु। र मैले अरू म के निवेदन गरौँ, यहाँहरूको सुस्वास्थ्य होस्, यहाँलाई राम्रो होस्, हामी यही शुभेच्छा प्रकट गर्दै महाराजधिराज सरकारको शुभ जन्मोत्सवमा विभिन्न प्रकारका विभिन्न किसिमका कार्यक्रमहरू गरी हामीले मनाइआएका छौँ र हिजो पनि कार्यक्रम भए, आज पनि दियो बाल्ने, बत्ती बाल्ने, पूजा अर्चना गर्ने यी कार्यक्रमहरू गरेर हामीले मनाएका छौँ। र यही कुराहरूको लागि हजुरहरू सबैले महाराजधिराज सरकारलाई आशीर्वाद, उहाँको सुस्वास्थ्यको लागि आशीर्वाद यहाँबाट प्राप्त होस् भन्ने शुभकामना दिँदै मैले यो यहाँको शुभकामना म बन्द गर्छु, अन्त्य गर्छु। हवस्, धन्यवाद। यहाँहरूले भुजा लिनुहोला, भुजा लिनु।
नमस्कार। अब आज यो सरकारको शुभ जन्मको उपलक्ष्यमा हजुरहरूलाई यो खाना खुवाउने एउटा सौजन्य प्राप्त हामीलाई भएको छ। उहाँ हुनुहुन्छ हाम्रो राज्य लक्ष्मी राणाज्यूबाट हजुरहरूलाई यो खाना खुवाउनुको लागि उहाँले प्रायः सौजन्य गर्नुभएको छ। त्यस कारण हजुरहरू सबै हामी सबैको तर्फबाट महाराजा सरकारको सुख स्वास्थ्य दीर्घायुको कामना हाम्रो सभाध्यक्षले गरिसक्नुभएको छ। र राजी राणा सरकारको अलावा उहाँ जसले हामीलाई दाता दिनुभएको छ उहाँको पनि सुस्वास्थ्य दीर्घायुको लागि कामना गर्दै म हजुरहरू सबैले अहिले बिदा लिन चाहन्छु। अब लिएको छु। धन्यवाद।
हजुर नमस्कार।
नमस्कार।
श्री 5 महाराजधिराज सरकारको 78औं शुभ जन्मोत्सवको उपलक्ष्यमा आज नागरिक मूल समारोह समितिद्वारा यो निसहाय सेवा सदन जहाँ वृद्ध वृद्ध आमा बुवाहरू बसिराख्नु भएको छ, यहाँ आएर बिहानको भोजन खुवाउने कार्यक्रम भयो। यो आज मात्र होइन, विगत धेरै वर्षदेखि राजा रानीको जन्मोत्सवहरूमा यहाँ आएर मूल शुभ जन्मोत्सव नागरिक मूल समारोह समितिबाट यो भोजन खुवाउने काम भइरहेको छ। कहिले खाजा, कहिले बिहान भोजन। हजुरको के प्रतिक्रिया छ? हजुर त अब यहाँको केही विषयमा पनि भनिदिनुहोस् न।
हजुरहरूलाई चाहिँ सबभन्दा पहिले चाहिँ वर्षै साल चाहिँ एउटा अवसर पारेर हजुरहरूले चाहिँ हाम्रो आमा बुवाहरूलाई चाहिँ खानाको खाजाको बेला बेलामा आएर चाहिँ सहयोग गर्नुभएको छ, गरी नै पनि राख्नु भएको छ, गरिराख्नुहोस् भनेर चाहिँ हामी आशा राख्दै सेवा सदन परिवारको तर्फबाट, आमा बुवाहरूको तर्फबाट हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि फेरि पनि चाहिँ महाराजधिराज सरकारको जन्मोत्सवको उपलक्ष्यमा, बडा महारानी सरकारको उपलक्ष्यमा चाहिँ हजुरहरूले चाहिँ बेला बेलामा आएर भोजन गराउनुहुन्छ, खाजा खुवाउनुहुन्छ, गरी पनि राख्नु भएको छ। सधैँ चाहिँ यस्तै चाहिँ हामी चाहिँ आशाको चाहिँ आशा राख्दै हजुरहरूलाई चाहिँ संस्थाको तर्फबाट, आमा बुवाहरूको तर्फबाट, हामी सबै परिवारको तर्फबाट चाहिँ धन्यवाद।
कतिजना हुनुहुन्छ आमा बुवाहरू? कतिजना हुनुहुन्छ?
आमा बुवाहरू अहिले 40 जना हुनुहुन्छ।
40जना हुनुहुन्छ।
महाराजधिराज सरकारलाई, बडा महारानी सरकारलाई चाहिँ हाम्रो परिवारको तर्फबाट, संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद, शुभकामना र दीर्घायु सुस्वास्थ्यको कामना गर्दै परिवार हाम्रो निशा सेवा सदनको परिवारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।